अब मैले यो माटोको कराईमा यो मासुलाई पकाउँदैछु। मैले पहिला बेसार राखिसकेँ। अब यो चाहिँ रोजमेरी मसला, यो फेरि दालचिनी, यो चाहिँ ल्वाङ हालेँ। त्यसपछि यो फेरि नुन अनि खुर्सानी हालेँ। अब यसलाई मजाले मोल्ने, यो ढक्कनमा मोलेर, अब अरू भाँडामा मोले नि हुन्छ, तर मैले यो ढक्कनलाई प्रयोग गरेँ। मजाले मोलेर राख्ने। मसला ढक्कनतिर पो छिर्यो क्या हो। अब यसलाई चाहिने तेल पनि राखेँ। अब यति भए पुग्छ होला यो तेल। अब यसलाई यसरी छोपेर राख्छु। मोले तेल मोले। मैले यो अदुवा र लसुन चाहिँ जहिले पछाडि पाक्ने उटार्ने बेलामा हाल्छु, किन भन्दा मलाई पाक्नुभन्दा केही बेर अगाडि राखेको टेस्ट मनपर्छ, पहिला नै फ्राई गर्न मन लाग्दैन। अब यसलाई यसरी छोपेर राख्ने। अब केही मिनटलाई यसरी छोपेर राख्ने। ल अब मैले यो मसलाहरू मोलेर राखेको मासुलाई अब कराईमा पकाउँदैछु। यो अलिअलि कालो चाहिँ मैले हिजो अलिकति गल्ती गरेँ, यसलाई धेरै तातो हिटमा चाहिँ पकाउनु नहुँदो रहेछ। अनि आलु पकाएको अलिकति डढेछ र अलिकति कालो भयो, भाँडा बिग्रियो। यसलाई चाहिँ अनि फेरि धेरै बेसी तातेको बेलामा चाहिँ पानी चाहिँ चिसो पानी हाल्नु नहुँदो रहेछ, आफै बिस्तारै सेलाउनु दिनुपर्ने रहेछ। मैले यति अनुभव गरेँ। अब अलिकति यो मासुलाई पकाउँदैछु पहिले चाहिँ, अब कस्तो हुन्छ हेरौँ। मैले हाल्न त तेल हालिसकेको छु अगाडि नै, तर यसमा अलिकति मेथी पड्काउनलाई मैले थोरै तेल राखेको छु। यो कालो चाहिँ हिजो अलिकति आलु पकाउँदा मैले बिगारेँ। मैले अब के गल्ती गर्नु नहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ। मेथी पड्किने सुरु छ। यो निकै छिटै टाट्दो रहेछ कराई। हेरौँ, लगाउँछु। एकछिन सानो आगोले पकाउँछु म, सानो आगोमा यसलाई छोप्ने। कति मिनट लाग्दछ अब हेरौँ घडी। अब यतै आलु पाक्दैछ, आधा थोरै आलु अचार बनाउनु छ। अचार बनाएर टक्क। अब हेरौँ पाक्यो कि पाकेन।
मैले चाहिँ लसुन र अदुवा चाहिँ पछि हाल्छु यसरी। अलिकति धनियाँ सर्भ गर्ने, त्यसपछि रेडी हुन्छ होला सायद। अब पाक्यो होला। अब यो आमालाई पनि पठाउनुपर्छ, किन भन्दा मैले भिडियो राख्छु, आमाले हेर्नुहुन्छ, अनि बुढाबुढीको मन त हो आश गर्नुहुन्छ खानेकुराको, होइन त? होइन त भरे? अब भरे लिन आछ। यो अलिकति मासु आमालाई पठाइदिन्छु, आमा बाबालाई, अनि अलिकति मैले खान्छु। ल अब यो पाक्यो। अब यसो धनियाँ छैन मसँग, यसो सर्भ लागि राखिदिन्छु। आमालाई पनि पठाउनुपर्छ, आमा बाबालाई थोरै रस बनाउनुपर्छ। यहाँ भदै आएको तरकारी लिन चाहिँ भदै आएछ, भदैको हातमा पठाइदिनुपर्छ। यो हो बाजे बोजूलाई खाना ओसार्ने मान्छे, बाजे बोजूको मोबाइल बनाइदिने मान्छे। कस्तो लाइट परेन है। त फेरि कोइरालोको अचार बनाउनलाई कोइरालो पाकिरहेछ। अब यो देख्दा नराम्रो भए नि खाना यति टेस्टी हुन्छ माटोको भाँडामा। यता मासु, यता चाहिँ तरकारी, यता चाहिँ ऊ पाकिरहेछ कोइरालो, यता आलु छ। अब आलु र कोइरालोको अचार यस्तो टेस्टी हुने रहेछ, हुन्छ। त्यसैले म आज बनाउँदैछु। अब के के छ नि छैन भाँडाभाँडा बेसार राखेँ, त्यसपछि यो खुर्सानी राखेँ, अर्थात् चिल्ली फ्लेक्स। हो भिडियो अफ भयो, फुल भएको छ भिडियो पनि उतै रह। अनि अब यहाँ चाहिँ भाङ्गोको अचार राखेँ, भाङ्गो त्यही तलै राखेको है। त्यसपछि अब म मेथी हालेर धुइँ पार्छु, मेथी हाल्ने छु। त्यसपछि धुइँ पारेर अचार। अब यसमा अलिकति अमिलो हाल्नुपर्छ, त्यसो मिठो हुन्छ। ल अब रेडी भयो। आमाको पनि माटोमा पकाएको मासु खाने इच्छा पुरा हुने भयो, होइन त भरे? अब यो उसको कोइरालोको अचार, यो चाहिँ खसीको मासुको सुप लोकल तरिकाले बनाएको। यति नै हो। अब आमा बा, आमा यो दुईवटा आमा बा र भदैको लागि, यो चाहिँ मेरो लागि हो। अब पुरा भिडियो हेरिदिनु भएको हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।